सकेको छ। So alright guys, hello guys, welcome back again my new video with a new day, new vlog. आजको दिन चाहिँ हामी फिसिङ गर्नु जानु गइरहेको छौँ। अनि अङ्कल, म अनि दुईजना अगाडि गइसक्नुभयो। अनि हाम्रो अब यात्रा चाहिँ बाइकबाटै सुरु हुन्छ। Let's see अघि के कस्तो हुन्छ है त।
माछा चाहिँ हामीले खत्रै मार्नुपर्छ है भतिज, खत्रै।
हुन्छ अङ्कल।
ल हामी लाग्यो।
सो हामी चाहिँ अब लुम्सिकाबाट हामी चाहिँ गइरहेको छौँ रावाबेसीतर्फ। काका लाग्यो। त्यही भयो नि आज बब्बाल गर्नेवाला छ होइन अङ्कल?
हो बब्बाल, आज माछाको चाहिँ हामी ठुलो बनाएर आउनेछौँ है।
बब्बाल।
लभली सब्सक्राइब चाहिँ गर्नुभयो है साथीहरू है, माया देखाइदिनु पऱ्यो है, माया देखाइदिनु पऱ्यो भतिजको च्यानललाई।
त्यही त अब हुनु पर्यो, साथ सहयोग सपोर्ट चाहिँ अलरेडी हुनु पर्यो।
है।
अब साथ सहयोग सपोर्ट मिल्यो भने चाहिँ तपाईँहरू साथो चाहिँ भिडियोहरू चाहिँ रमाइलो रमाइलो आउनेवाला छ।
ओ माया
यदि तपाईँहरूले साथ दिनुभयो भने चाहिँ भर्खरै राम्रो राम्रो आउनेवाला छ है त। के कस्तो
नयाँ नयाँ कन्टेन्टहरू आउनेवालामा छ है भतिजकोबाट। सपोर्टमा रहनु होला, सब्सक्राइब गरेर राख्नु होला, बेल आइकनलाई क्लिक गरिकन अलमा राखेर बस्नु होला।
अनि हाम्रो दुईजना हाम्रो टोलीहरू चाहिँ अघि गइसकेको अवस्थामा हामी चाहिँ पछि नै छौँ। अब हामी चाहिँ भेट्ने अवस्थामा लागिरहेको छौँ अझै पनि।
बाटो भलै बिगारेछ है, त्यस्तो त दामी पो थियो त हौ। टुनुनुनुनु हान्ने खालको थियो।
कहाँ बिहानै हिँडियो यसरी। यहाँनिर चाहिँ खतरा पहिरो झर्छ कि फेरि।
भरे माछा चाहिँ खत्रै मार्नुपर्छ है भतिज।
खतरै मार्नु माछा 3 केजीको है, गाह्रो पर्छ।
सर माछा निकाल्नुपर्छ, सर माछा।
सो गाइस, राउखोला गइसकेपछि चाहिँ उपरै रमाइलो हुनेवाला छ, किनकि त्यहाँ जो गए पनि रमाइलो चाहिँ भइराखेकै हुन्छ। ल टोलीहरू भेटियो अगाडि।
लकडी त सुन्दर निकालेर
लक्करी गाइस, लक्करी, यो लक्करीबाट पैसा नि ओपरै कमिन्छ फेरि। लुम्सिका पाइपुबाट अनि कटेर पनि बाँसपानी स्थित आइपुगिसकेको छौँ। यहाँनिर पुरानो वडा छ, अगाडि पुगिसकेको
पुरानो वडा पनि हो, वडा यहाँ
पुरानो वडा पनि। सो बाँसपानीको भ्यूहरू देख्न सक्नुहुनेछ है त।
मर्छ है साथीहरू।
भिडियोलाई अन्तिमसम्म नछुट्याइ हेर्नुहोला। माछा भने चाहिँ टन्नै नै मर्नेवाला छ र मारिनेछ।
साह्रो पनि
अलिअलि रासन पकाउनु पर्यो, हाल्नु पर्यो। नयाँ यहाँ छ नि। अलरेडी गाइस, हामी चाहिँ बाक्सिला साइड आइसकेको छौँ। बाक्सिलातर्फ चाहिँ हामी बाक्सिला हुँदै गइन्छ। अलरेडी बाटो चाहिँ मलाई थाहा छैन, थाहा छ। अगाडिको टोली अगाडि। ल गाइस, टक्क लाएर चट्ट पारामा हामी चाहिँ यहाँसम्म आइसकेको छौँ, खोलाको आसपासै आइसकेको छौँ। यहाँ पछाडि पनि देख्नु सक्नुहुन्छ ठुलो बोट छ। यो चाहिँ कुन ठाउँ हो त्यही थाहा भएन, तर हामीले चाहिँ बाइक चाहिँ यहाँदेखि उँधो लानु सकिएन।
किनभने यहाँनिर यस्तो बाटो यस्तो खतम छ कि अलिक बाटो चाहिँ, अनि त्यही भएर भरे बाइक निस्किनु नि नसकेला। बाइकहरू चाहिँ यतैतिर सिफ्ट गरिराखेर चाहिँ हामी चाहिँ जान गइरहेको छौँ। यो बाइकहरूलाई यहीँ छोडिराखेर अब हामी चाहिँ यहाँबाट हिँड्दै गइन्छ गाइस। यहाँबाट हामी चारजना चाहिँ हिँड्दै गइन्छ, अनि त्यहाँबाट भरे माछा मार्ने, अनि यहीँ आएर बाइक चढ्ने, अनि हामी जाने। हामी चारजना चाहिँ छौँ। फुपा ए यता यहाँ हामी चाहिँ अब जान गइरहेको छौँ है गाइसहरू। टक्क लगाएर चट्ट पारामा बाइक त्यतिर छोडिराखेर यहाँ अङ्कल गइरहेको छ। के कसो होला अब जानु पर्ला।
अब माछा त्यही हो, नजिकै हामी आइपुगिसकेका छौँ।
त्यही हो तल्लोमै। अब त्यहाँ पुग्नुलाई 10 मिनट जति लाग्ला हिँड्दैमा। गाइस हामी चाहिँ हाम्रो चाहिँ पैदल यात्रा अझै पनि जारी नै छ, अनि हामीले बाइकहरू छोडिराखेर गइरहेको छौँ। सो अब तपाईँहरूसँग ढिला नगरी तपाईँहरूसँग एकैचोटि खोलातिर मात्रै, खोला पुगेर मात्रै भेट्नेवाला छौँ। खोलामा के गरिन्छ, के के पारिन्छ, माछा कस्तो हुनेछ सबै देखाइन्छ गाइस। आज चाहिँ त्यो पनि बब्बाल हुनेवाला छ। कस्तो गाइस? बब्बाल सोही गाइस, सोही बब्बाल। ल गाइस भेटौँला हामी एकैचोटि कतातिर, खोलातिर होइन गाइस? टक्क लाएर फाइनली गाइस हामी चाहिँ हाम्रो लोकेसनमा आइसकेको छौँ। अनि सबैजना तयारीका साथ टागो सागो काटेर माथि अनि सबैजना यहाँनिर चाहिँ आइसकेको छौँ। हाम्रो फेरि माछा बोक्ने चाहिँ फेरि खतरा छ, फुर्लुङ भन्छ है।
बब्बाल चाहिँ बब्बाल चाहिँ हो।
यहाँनिर फुर्लुङ, यो चाहिँ फुर्लुङ। अनि फेरि मेरो माउली भाषाबाट चाहिँ थुतुप्पा भन्छ फेरि।
थुतुप्पा।
हजुर, सुम्देले भाषाबाट चाहिँ हजुर, कोही भाषाबाट चाहिँ थुतुप्पा भन्छ, साम्पाङबाट चाहिँ होला फुर्लुङ होइन अङ्कल?
कोही भाषा।
के के भन्छ यसले? फुर्लुङ। बिहान एका बिहानै हिँडेको धुस्रे न फुस्रे हुँदै तयारी गरेर यहाँ हामी बाल्छौँ। ल
जागिर छैन भाइ।
दबाई ल यति
ठिक्क गरेर काम।
दबाई छ ठिक्कको तुई, सबै ठिक्कको तुई। खतरनाक रहेछ त अङ्कलको, झन् माथि माथिबाट खतरनाक रहेछ त। ए अङ्कलको फुर्लुङ चाहिँ फेरि यस्तो छ यहाँनिर माछा राख्ने, यो चाहिँ फेरि भाँडो फुर्लुङ भन्छ। सो अब हामी यहाँनिर के भन्छ गाइस, यहाँनिर अब हामी यहाँनिर हाम्रो बल्छीको लागि तयारी गर्नेवाला छौँ है त। गाइस हाम्रो चाहिँ टक्क लाएर चट्ट पारामा हाम्रो चाहिँ बल्छी हान्ने अब सुरु भइरहेको छ। मैले यो पनि फुर्लुङ नै भिरिसकेको छु।
रेकर्ड भइरहेको
हजुर के होला है त अब त्यो गाइस। हजुर ए हुन्छ ल, हाम्रो चाहिँ अब मेरो चाहिँ सुरु भइसक्यो।
दामी बना ल हौ।
We are ready now guys. टक्क लाएर चट्ट पारामा हाल्नु छ, के होला अब।
ल गाइस, यहाँ हाम्रो चाहिँ सुरु भइरहेको छ है त। यहाँ कसै बनाउँदैछन् भने यहाँ फुपा र म चाहिँ पर चाहिँ यहाँ तयारी भइसकेको छ। अनि अङ्कलको पनि यहाँ सुरु हुनु गइरहेको छ तयारीका साथ। हाम्रो सामानहरू यतैतिर छ सबै, खै हेरौँ अब। ल हामी चाहिँ सुरु गर्न गइरहेको छौँ। अङ्कलले नि यहाँ हालिसक्नुभयो, निस्केपछि देखाउनेवाला छु म। अनि पल्लोमा जान्छु, हालिरहेको छु अनि यताउता डुल्छु गाइस। हेरौँ के होला, केही हुन्छ। अब अलिक तहमा चाहिँ हाल्नु पऱ्यो गाइस, अच्छा छैन होला। हेर्नु सक्नुभयो उता। अनि उता पनि हुनुहुन्छ हाम्रो फुपा है त। म अब लाइभ क्यामेरा चेक गरेर राख्छु। गाइस मेरो चाहिँ एउटा माछा परिसकेको छ, हेर्न सक्नुहुन्छ। अनि परतिर पनि सबैजनाले दुई दुईवटा त्यो तिनवटा निकालिसके। मेरो पहिलो माछा भनेको चाहिँ यही हो। त फाइनली परिसकेको छ गाइस, माछा माछा। चाहिँ दिपा र म छौँ। यहाँ दिपाले नि तिन चारवटा निकालिसक्नुभयो, मैले भर्खर एउटा। के हुन्छ हेरौँ गाइस। माछा मार्ने चाहिँ हतियार पनि जारी नै छ। सो हामी चाहिँ माछाको इन्तजारमा, माछाको पर्खाइमा छौँ है गाइस। यता दिपा पनि माछाको पर्खाइमा हुनुहुन्छ भने परतिर नि हुनुहुन्छ माछाको पर्खाइमा। राउखोलाको माछा डरायो कि के हो गाइस? ल गाइस के गर्नु होइन, मेरो चाहिँ बल्छी थापेको एक दुईवटा परेछ है, सो देख्न सक्नुहुन्छ है त। एउटा यहाँ अनि यहाँ खै ल गाइस, यसै गरी चाहिँ माछा चाहिँ यहाँ मरिरहेको छ है त। टक्क लगाएर चट्ट पारामा हाम्रो खेलपारीहरू छ। खाजा खाने अभियानमा सबैजना जम्मा। अनि हाम्रो माछा माछा चाहिँ अलिअलि परेकै छैन त्यति।
हामी खाजा खाइरहेछौँ है। माछा कस्तो मरेको नि, ल यहाँ देखाउँ त।
यहाँनिर माछा नि मरेको छ हाम्रो माछा, यहाँ देख्न सक्नुहुन्छ। टक्क लगाएर चट्ट पारामा यहाँ एक आधा सिप्रुङ भइसक्यो।
यो त एउटाको मात्रै हो, त्यतातिर हेरौँ फुर्लुङहरू हेरौँ।
ओ त्यहाँ ऊ पर छ, यता छ, उता छ है त। ल अनि हाम्रो खाजा चाहिँ यस्तै छ। सो गाइस टक्क लगाएर चट्ट पारामा चेपा सेपा पनि देख्न सक्नुहुन्छ। हाम्रो टोली सोलीहरू सबै टोलीहरू सबै यहाँ भेला भइसक्यो। लाग्यो होइन अङ्कल अब घरतिर?
अब अर्को ठाउँ।
अर्को ठाउँ हो, कुन ठाउँमा अब लोकेसन चाहिँ?
हजुर हजुर,
सो अब यहाँनिर चाहिँ हल्का
एक केजी जति मऱ्यो होला हौ।
यहाँनिर चाहिँ किनभने पानी छोडिदियो कि हाइड्रोको मान्छेले, अनि त्यही भएर भल झरे जस्तै भयो।
लास्टै टोल पर छ हौ।
फेरि हामी चाहिँ अर्कै लोकेसनमा फेरि जान चेन्ज गर्दैछौँ लोकेसन चाहिँ। सो त्यो चाहिँ माछा अरे।
ताप खोला हिँडेकै ताप खोला।
हजुर। सो त्यही हो, अब हामी चाहिँ फेरि ताप खोलातर्फ फेरि राउखोलाबाट दिदी ए बहिनी हो गाइस, यो खोला चाहिँ फेरि राउखोला बहिनी, ताप खोला दिदी, दिदी बहिनी खोला चाहिँ हामी चाहिँ माछा बाल्नको लागि चाहिँ गइरहेको छौँ है त चारैजना।
हामी ताप खोला हो भति।
कसो गाइस त फाइनली गाइस माछा परिसकेको छ। सो देख्न सक्नुहुन्छ यहाँनिर गाइस, सानो छ तर है यो माछा। ओहो ए यसको त फेरि भुँडीमा आउनेछ नि त नि, मुखमा नआउने र ल गाइस। सो गाइस अझै पनि हाम्रो चाहिँ माछा मार्ने कार्यक्रम यहाँनिर चलिरहेको छ है त। यसै गरी अब यहाँनिर निश्चल सरले एउटा एउटा निकालिसक्यो, मेरो चाहिँ पाँचवटा भइसक्यो। माछा निस्किन्छ गाइस, माछा यहाँ माछा एकदमै रमाइलो रमाइलो पो भइरहेछ हौ यतातिर त। माछा माछा खै माछा माछा छ है, माछा माछा यतातिर माछा। निशान सर तल पुगिसक्यो अवस्थामा। यो झरलाई पार गर्नुपर्ने हुन्छ। यो झरलाई कसरी पार गर्नु? तागो पनि भेटाइसकेँ है मैले चाहिँ। झन्डै बगाएर लगायो यार, झन्डै भयो झन्डै भयो झन्डै भयो बगायो मेरो टागोलाई। अब यहाँ चाहिँ माछा चाहिँ कहाँनिर निस्किन्छ भने पिच चाहिँ पिच भएकोमा निस्किन्छ क्या। खकलुङ खोकमा होइन यहाँ चाहिँ फेरि यहाँ चाहिँ पहिलातिर चाहिँ ओभरै घारी घुरी थियो क्या, अनि विकास भयो त्यो भयो नि, यसरी नै विकास चाहिँ गर्नुपर्छ है। खकलुङ चाहिँ यही है गाइस, बडै सुन्दरताले भरिपूर्ण भएको छ यतातिर नि, धेरै नै विकास भइरहेकै छ है त गाइस। सो गाइस हामी चाहिँ यहाँदेखि हिँडिसकेको छौँ। यहाँ खकलुङको के भन्छ यहाँनिरको दृश्यहरू चाहिँ हेर्न सक्नुहुन्छ है, ट्याक्क लगाएर चट्ट पारामा। ए यसले चाहिँ अब डिउ पड्काउन आँटेको है निशान सरले चाहिँ। फेरि यतामा लाग्छ नि, फेरि निधारमा आउनु अरे। ल ए त्यो डाँडामा हिँड्न डाँडामा। अनि पहिलातिरको स्कुलहरू चाहिँ यस्तो निर्माण भइसकेको छ, यहाँ टोइलेट छ। यता मामाको घर, मामा माइजूको घर भने है। यहाँनिर चाहिँ यो स्कुलको नाम चाहिँ कालिका स्कुल है त। अनि यहाँनिर छ नेट खेल्ने। अनि यता अनि देख्न सक्नुहुन्छ यहाँनिर भलिबल कोर्ट। के गर्नु गाइस, यस्तै छ यहाँतिर चाहिँ दामी बनाउन आँटेको छ। यहाँ बार बार्नु लागेको रहेछ। टिम त्यो पनि राम्रै छ। स्कुलको लागि प्रोटेक्सन त हान्नु पर्यो है। ल सो अब यहाँनिर देख्नु सक्नु एकछिन है। सो ल अनि संसारले चाहिँ अब डेउ पड्काउनु लागेको छ। 1 2 3 गो टुङ। ओहो ल जय डेउ अरे। सो त्यही हो गाइस। ल खतरा गाइस खतरा,
भने जस्तो भएन नि त,
भने जस्तो खतरा, निशानले खतरा, सानो छ तर खतरा, सबैमा सबै फटिक छ, फटिक फटिक छ। त्यही भएर गाइस अब चाहिँ हामी लागिसकेको छु अहिले त।
मेरो क्यामेरा लगिन्छ नि अगाडि यस्तो भन्छ क्या।
ए हेर त, यहाँ माछाबाट हामी चाहिँ घरतर्फ नै लागिरहेको छौँ है।
यस।
यस।
अब टक्कसँगले रोस हुन्छ माछा।
जय do, ए जय do अरे।
माउन्टेन हो।
ए जय माउन्टेन। यसको पैसा मैले दिएँ।
हँ?
यसको पैसा दिएँ।
खै भन्न पैसा एकचोटि।
ला पैसा दिन जस्तो छ यार।
रिचार्ज दिइस्?
रिचार्ज कति दिएको? 100, 200, 300 अनि ए दिएँ होला हौ।
400 500 हो। दियो।
ए झन्डै गाइज कन्फ्युज, कोही बेला कन्फ्युज पनि हुन्छ। पैसा निकाल्दा कोही बेला पैसा जान्छ, पैसा आउँछ है त। फेरि भोलि फेरि यसरी हिँड्नु भए त फेरि पैसा नदिने हिँड्नु भए त फेरि कोही बेला चाहिँ झुक्किएर नि हुनसक्छ। थाहा छैन यो।
माछा पनि छिक्ने भयो जस्तो रहेछ।
यहाँ छ गाइस, पुरै प्रोटेक्सनको लागि, यसलाई चाहिँ सुरक्षित राख्नुको लागि चाहिँ, माछाले सुरक्षित राख्नुको लागि यसरी बारेको छ केटोले। यसरी गरेर माछा पालन गरेको रहेछ है। यहाँनिर चाहिँ कसैले पनि बिगार चाहिँ गर्नु भएन पालेको माछाले यसरी है। बरु खोला जाने, खोलाबाट ल्याउने अनि गर्ने, अनि आफै पनि पाल्ने। माछा पालन यो पनि एउटा कृषिको एउटा एक टुक्रे एउटा तत्त्व हो। माथि पत्रेश्वरको घर छ उता। सो गाइस, आजको दिन यस्तै भयो, रमाइलो गरिने सबै कुरा, सबैसँग भेट भयो, भेट पनि भयो अनि सबै रमाइलो पनि भयो, बब्बाल नै भयो। माछा साछा पनि मारियो अलिअलि अनि अहिले चाहिँ घरतर्फ लागिँदैछ। सो तपाईँहरूलाई के कस्तो लाग्यो है त आजको भिडियो? तपाईँहरूले कमेन्ट, लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्नु चाहिँ नभुल्नु होला। सो आजको भिडियो यति नै हुनेछ। बाँकी भेट्नेछौँ तपाईँहरूसँग अर्को एपिसोड, अर्कै भ्लगमा है त गाइस। आजलाई चाहिँ यति नै, बाई बाई गाइस, ट्याप।